नेवारको भाषा चाहिँ हुँदैन भन्छ।
अहिले बालेन सरकारले तपाईँहरूलाई बस्ने ठाउँ हामी सुनिश्चित गराउँछौँ, नाम लेखाउनुहोस् आउनुहोस् भन्दैछ त।
कहिले हामीलाई भनेछ? यो सुत्नु त आएर भन्नु पर्थ्यो नि, आएर भन्नु पर्थ्यो कि पर्थेन त्यो भन्नुहोस् त।
हिजो सूचना दिने बेलामा भनेछ। हजुर, होइन, पुलिस आएर भन्यो नि त, माइकिङ गर्यो नि त।
कुन कुन पुलिस आएको थियो?
हिजो त्यत्रो गाडी आएको थियो।
अब गाडीमा त हो, हजुरको गाडीमा हामी गएर भन्नु पर्थ्यो। अनि भोलि आउँछ गाडी गर्छ, अनि त्यही बेलामा त ए को सुकुम्बासी छ को हुकुमबासी छ लेखाऊ, त्यो भन्नु पर्थ्यो कि पर्थेन?
पर्थ्यो।
भनेछ।
अब भोलि यहाँ डोजर चल्यो भने के गर्नुहुन्छ अब?
चल्यो भने हामी जाने नै हो, डोजर मुनि नै जाने हो। रविले भनेकै हो कि हामी नै पहिले जान्छु। यो त बत्ती र नेताको विश्वास मलाई लागिँदैन, आफ्नो व्यवस्था म आफै गरिदिन्छु।
भने डोजर चलेपछि डोजर मुनि जानुहुन्छ,
को म त म भत्काओस्, हाम्रो व्यवस्थै गरेर भत्का।
मतलब भत्काउनु दिनुहुन्न तपाईँ? ए,
किन हामी भत्काउनु दिँदैन? दिन्छु भत्काउनु।
अनि तपाईँहरूलाई 6 लाख रुपियाँ नलिएर निःशुल्क रूपमा बस्ने व्यवस्था गरिदियो भने चाहिँ जानुहुन्छ?
अब जान्छु, किन जाँदैन, जान्छु। फेरि हजुरले पनि मुखले मात्रै होइन, व्यवस्थित त्यहाँ गर्नु पर्यो।
कति भयो तपाईँ बस्नुभयो यहाँ?
यहाँ 20 वर्ष नै भइसक्यो। यो राजा ज्ञानेन्द्र कहिले गादी छोडियो अनि हामी 1 गते पुसदेखि नै बसिरहेको।
तपाईँको वास्तविक घर कहाँ हो खासमा?
मेरो खास वास्तविक घर धनुषा नै हो।
धनुषामा जग्गा घरहरू छैन केही?
छ भने नगिर्ता दिन्छु, मालपोतमा गएर छानबिन गर।
छैन त्यसो भए।
मेरो होला यस्तै नेपाल सरकारको जग्गामा हाम्रो एउटा छाप्रा छ, मेरो नाउँमा कहीँ केही छैन।
छ। त्यसो भए व्यवस्थित गऱ्यो भने जानुहुन्छ होइन त?
जान्छु, किन जाँदैन, जान्छु।
व्यवस्था काठमाडौँमा गर्ने कि धनुषामा गरिदिए पनि हुन्छ।
हाम्रो एउटा कुरो सुन्नुहोस् है बाबु, मेरो पनि 5वटा छोराछोरी छ। यो यहाँको घाम पनि खप्नु सकिँदैन, हामी आफैले खप्नु सकिँदैन। हाम्रो काठमाडौँ भेलुमै व्यवस्थित गर्छ। अरू हामी हाम्रो छोराछोरी जाने काम गरेर पनि आफ्नो जीवन जीविका चलाउँछ। हामी पनि बाबुकै ढोकामा गएर मागेर पनि आफ्नो जीवन चलाउँछ।
तपाईँहरू रोजगारीको लागि काठमाडौँ आउनुभएको, रोजगारी धनुषामा छैन, यसकारण काठमाडौँमा चाहियो।
हजुरलाई सबै थाहा छँदैछ, मलाई नकोट्याउनु, अलिकति बोलेछ बढी नै बुझ्नु होला।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
ल धन्यवाद।
हस् हस्।